राज संस्था पुनर्स्थापना गरी छाड्ने भन्दै यही जेठ 15 गतेदेखि गर्ने भनेको निर्णायक जनआन्दोलनका लागि संयुक्त जनआन्दोलन समितिले देशको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको साथ खोजेको छ। समितिका संयोजक नवराज सुवेदीले जेठ 15 गतेदेखि सुरु हुने जनआन्दोलनमा साथ माग्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई पत्र पठाएका छन्। संयोजक सुवेदीले रास्वपा कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपीलाई पठाएको पत्रमा संयुक्त जनआन्दोलनमा सहकार्यका लागि प्रस्ताव गरिएको उल्लेख छ। संयुक्त जनआन्दोलन समितिले यही 2082 साल जेठ 15 गतेदेखि संवैधानिक राज संस्था, सनातन हिन्दू अधिराज्य र बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनाका लागि देशव्यापी जनआन्दोलन प्रारम्भ गर्न लागेको जानकारी तपाईलाई अवश्य नै छ भन्ने विश्वास लिएको छु। वर्तमान राजनीतिक व्यवस्थाले नेपाली जनताको सुशासन, समृद्धि र राष्ट्रिय पहिचानका अपेक्षाहरू पूरा गर्न असफल भएको कुरा आज सबैमा स्पष्ट भइसकेको छ। धर्म, संस्कृति र मौलिक मूल्य मान्यतामा आधारित हाम्रो सनातन पहिचान गम्भीर संकटमा पर्दै गएको छ। संयोजक सुवेदीले लेखेको पत्रमा उल्लेख छ, तपाईको पार्टीका सभापति रवि लामिछानेज्यूले पनि हालको व्यवस्था अन्तर्गत निष्पक्ष न्याय पाउन सकिनेमा शंका व्यक्त गर्नुभएको तथ्य सर्वविदित छ। राज्यका प्रमुख संवैधानिक तथा न्यायिक अङ्गहरू दलीय हस्तक्षेप र दलीयकरणको गम्भीर शिकार बनिसकेको सन्दर्भमा यस व्यवस्थाबाट तपाईहरू पनि सन्तुष्ट हुनुहुन्न भन्ने हाम्रो बुझाइ छ। वर्तमान व्यवस्था परिवर्तन गर्नु आवश्यकता रहेको सुवेदीले पत्रमा उल्लेख गरेका छन्। हामीबीच साझा समझदारी हुन सक्ने आशा लिएको छु। यस पृष्ठभूमिमा तपाईकै पार्टीको मूल सैद्धान्तिक चिन्तन र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिगत गर्दै म हाम्रो आन्दोलनमा सहकार्य र सहभागिताको प्रस्ताव गर्दछु। उनले रास्वपाको मूल सैद्धान्तिक चिन्तन र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिगत गर्दै आन्दोलनमा सहकार्य र सहभागिताको लागि अनुरोध गरेका छन्। आउनुहोस्, यो चरम दलीयकरण र अव्यवस्थाको अन्त्य गरी राष्ट्रिय पहिचान, न्याय, धर्म र लोकतन्त्र पुनः स्थापित गर्ने हाम्रो साझा लक्ष्यका लागि संयुक्त रूपमा अघि बढौं। संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र, बहुदलीय प्रजातन्त्र पुनः स्थापना गरौं, पत्रमा भनिएको छ। जेठ 15 को आन्दोलनका लागि पछिल्लो समय सबै राजावादीहरू एक भएका छन्। हिजो मात्र काठमाडौँमा आयोजित एक कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले यसपालि टुङ्ग्याएरै छोड्ने भन्दै आन्दोलनमा आफू मात्र नभई सिंगो परिवार नै लिएर आउन आह्वान गरेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्नका लागि हेलिकप्टरको सुविधा छुट दिने पनि टिप्पणी गरेका थिए। लिङ्देनले सकेसम्म छरछिमेक र आफन्तलाई पनि लिएर आन्दोलनमा आउन र नसके घरमा ताला लगाएर सपरिवार आउन उनले अनुरोध गरेका छन्। हाम्रो मेहनतलाई बढाऊ, हाम्रो क्रियाकलापलाई बढाऊ, हाम्रा छरछिमेकहरूलाई, आफन्तहरूलाई जेठ 15 गतेदेखि हुने आन्दोलनमा सहभागी हुन प्रेरित गरौं। अध्यक्ष लिङ्देनले भने, आन्दोलनमा एक्लै एक्लै आइन्थ्यो भने यो चोटि आफ्नो सिँगै परिवार लिएर आऊ। उनले पटक पटक आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने बताए। जेठ 15 गते त सुरु हुने हो, शान्तिपूर्ण हुन्छ, आयोजकको पूर्ण नियन्त्रणमा हुन्छ, हाम्रो तर्फबाट कुनै पनि हिंसात्मक क्रियाकलाप हुँदैन। उनले भने, अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौं भनेको सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउन दिँदैनौं। भारतमा ब्रिटिस शासन शान्तिपूर्ण आन्दोलनबाट अन्त्य भएको उदाहरण दिँदै लिङ्देनले भने, अलिकति हिंसा भएन, तोडफोड भएन भने कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्, तर भद्र अवज्ञाबाटै सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौं। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजनीतिक दलहरूले चाहने हो भने शान्तिपूर्ण ढंगबाट राज संस्था संस्थागत गर्न सकिने बताएका छन्। उनले आफूहरूले राज संस्था पुनर्स्थापनाका लागि गर्न लागेको आन्दोलन संविधान विपरीत नभएको बताएका छन्। यसअघि गएको वैशाखमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका लुम्बिनी प्रदेश अध्यक्ष देवराज पाठकले गणतन्त्रमा भ्रष्टाचार, बेथिति र अराजकता बढ्दा जनताको वितृष्णा उत्पन्न भएको र त्यसको फलस्वरूप राजतन्त्रको चर्चा सुरु भएको भन्दै जनताले विवेकपूर्ण तरिकाले सही जनप्रतिनिधि छान्ने सामर्थ्य नराखेको अवस्थामा देशको संरक्षकका रूपमा राजा चाहिने तर्क गरेका थिए। आफ्नो स्ट्याटसमा पाठकले राज संस्था ल्याउने हो भने वीरेन्द्रको वंशबाटै हुनुपर्ने समेत बताएका छन्। रास्वपा नेताको सो अभिव्यक्तिलाई पार्टीले कुनै दखल नदिने रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका थिए। पाठकको यो स्ट्याटसबाट राज संस्थाप्रति झुकाव देखिएको भन्दै रास्वपा भित्रै केही व्यक्तित्वहरूले प्रश्न उठाएका थिए, तर पार्टी संस्थापनले भने यसलाई निजी अभिव्यक्तिका रूपमा लिएको थियो। पछि उनीसँग स्पष्टीकरण मागेको थियो, तर पार्टीका कार्यवाहक प्रवक्ता झा पार्टी राज संस्थाको पक्षमा नरहेको र राज संस्था फर्किने सम्भावना पनि नरहेको बताउँदै आएका छन्। यता कोशी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व सभापति राजेश तिम्सिनाले भने सनातन धर्म सापेक्ष राष्ट्र र हिन्दू सम्राटको एजेन्डासहित नयाँ अभियानको घोषणा गरेका छन्। उनलाई गत माघमा रास्वपाले प्रदेश सभापतिबाट निलम्बनमा राखेको थियो। नयाँ अभियानमा तिम्सिनालाई रास्वपाकै पूर्व कोशी प्रवक्ता कमलबाबु मैनाली पनि जोडिएका छन्। यी दुईले स्वतन्त्र राष्ट्रवादी विचार समूहका नाममा एक संयुक्त वक्तव्य जारी गर्दै सनातन धर्म सापेक्ष राष्ट्र र हिन्दू सम्राटको एजेन्डाहरू सार्वजनिक गरेका छन्। तिमसिना भने रास्वपाबाट निष्कासित डाक्टर मुकुल ढकाल पक्षका हुन्।